हेर, यो आकाश यो धरती तिमी र म, जुनेली तिमीले पार्यौ। What's your name, bro?
Anil.
Suresh.
Nice, nice name. Mention नले केटा, तेरो लाइफ चेन्ज गर्ने जिम्मा मेरो भयो। That's it.
खोजेको चिज कहाँ सजिलै पाइन्छ र, कोसिस गरिरहनुपर्छ, एक न एक दिन त उहाँले सुनिहाल्नुहुन्छ। त्यो अब होइन, मेरो पछि लाग्ने, न न न त्यसरी सोचेन।
रातै भइसकिसक्यो उ त नि। अनि होइन, अनि एकछिन रोकेर होइन म के को दिँदैछु, प्रश्न के थियो भनेर फेरि सोध्नुपर्ने हुन्छ रहेछ क्या।
कुन चाहिँ मुभीबाट बढी एक्सपेक्टेसन्स छ? दिने होइन, अनि
आफैले कपाल बनाउने, उसको कपाल आफैले बनाएको हो क्या,
रेडी भइसक्छ ऊ त, अनि फेरि
ए
होइन?
थाहा
अनि तिमीलाई पनि थाहा हुनुपर्ने हो।
मलाई फेसबुकमा पनि कमेन्ट आउने, कस्तो नाम हो जवानी होइन, जवानी होइन जाह्नवी हो जस्तो लाग्थ्यो कि।
होइन,
कसको पछाडि?
आयो केटीको पछाडि भन्नुभयो।
कसले सुनायो यस्तो, यो कसले सुनायो?
होइन, यो सुनेर भन्नुभयो कि नसुनी भन्नुभयो तपाईँले? अब चाहिँ
बाइक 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 बाइक
त्यो बाइक नदेखि पनि त्यस्तो भयो त साँच्ची नै हो नि, तर सकिनँ हो
कसको रहेछ?
नभन्ने।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गनी छु। र आज भने हामीसँग यात्रा चलचित्र जुन चैत्र 29 गते रिलिज हुँदैछ त्यसका कलाकारहरू हुनुहुन्छ रेयर राई र जाह्नवी बस्नेतजी हुनुहुन्छ। दुवैजनालाई चाहिँ मजाको टिभीमा मजाको स्वागत छ।
Thank you so much.
Thank you so much.
नमस्ते सबै दर्शकबिनाहरू।
अब यात्रा कस्तो भइरहेछ यो अभियस प्रश्न हो। आउँदैछ, अब एक दुई दिन मात्र बाँकी छ।
हजुर
एक्साइटमेन्ट कतिको छ, कतिको मनको ढुकढुकी बढिरहेछ?
बढिरहेछ भन्नुपर्छ, किनभने जब नजिक नजिक आउँदाखेरि चाहिँ साँच्चीकै नै डर हुँदो रहेछ क्या। एक दुई महिना हुँदाखेरि चाहिँ हुँदैछ हुँदैछ होइन, एक महिना छ दुई महिना छ भने चाहिँ अब दुई दिन मात्रै बाँकी होला होइन, आइ नै सक्यो क्या। अब चाहिँ हुन्छ नि, आइसकेपछि चाहिँ त्यो मान्छे के अरे मान्छे मृत्युको मुखमा पुगिसकेपछि चाहिँ होइन त्यो डरहरू देखिन्छ भन्छ नि, त्यस्तै नै हो क्या, एउटा परीक्षा हो नि त होइन।
हो,
धड्कनको नाप्नु गर्नु भएको छ, नाप्नु भएको छ कति पुगेको रहेछ भनेर?
त्यस्तो त नापेको छैन, तर हो कस्तो थाहा नै नहुँदो रहेछ। अब अस्ति भर्खर सुशील दाइले चाहिँ अब अर्को फ्राइडे हो भन्दाखेरि चाहिँ ए ला आइसक्यो यो भइरहेको कि, नभएदेखि चाहिँ अझ छ नि 10 दिन बाँकी छ, 15 दिन बाँकी छ, केही लागेको थिएन। अब त आइसक्यो नि, अब फ्राइडे रिलिज हुँदैछ।
तपाईँको सेकेन्ड मुभी?
मेरो सेकेन्ड मुभी
सेकेन्ड मुभी है। अब सेकेन्ड मुभी भइसकेपछि एक्सपेक्टेसन यसै पनि हुन्छ। उहाँको चाहिँ कतिवटा भयो सर तपाईँको?
मेरो 6वटा भयो रिलिज भएको चाहिँ, दुईवटा बिजुली मसिन र के अरे चपली हाइट टू।
छपली है,
म बिर्सिन्छु फेरि, यस्तो छु कि।
छपली है।
त्यसमाथि चपली हाइटमा त तपाईँको गजबको थियो नि, बिर्सिनै भएन नि।
Thank you, धन्यवाद तपाईँलाई।
अब बिर्सिने क्रममा अब अहिले चाहिँ तपाईँलाई अलिकति यो पनि गाह्रो होला होइन, दुइटै मुभी सँगै आज।
हजुर
अहिले हामीले कुनको इन्टरभ्यू गर्दैछौँ थाहा छ नि सरलाई?
थाहा छ थाहा छ, यात्रा मुभीको गर्दैछौँ अहिले हामी।
यस्तो कन्फ्युजन हुँदो रहेछ कि रहन्छ, किनभने सँगै छ होइन, दुइटै मुभी चाहिँ एकै हिसाबले लिया छ अनि एक्सपेक्टेसन दुइटै मुभीको लागि छ। कतै प्रश्नहरू अब पत्रकारहरूबाट सिधा प्रश्न आउँछ होइन, त्यसले चाहिँ होइन कुनको चाहिँ मुभीको एन्सर दियो भन्ने आउँछ।
अनि त्यो हुँदो रहेछ कि होइन, फेरि कहाँ सिधा सोध्छ नि हाम्रो अनि पत्रकारज्यूहरूले, अनि यसो घुमाएर सोधिन्छ कि मैले यात्राको दिइरहेको छु कि इमर्जेन्सीको दिइरहेको छु भन्ने एक दिन त झसङ्गै हुन्छ क्या। म दुई तिनचोटि भइसक्यो यो दुई तिन दिन अगाडि नै होइन। त्यो हुन्छ नि बोल्दा बोल्दै यता र उता यता र उता होइन, कन्फ्युजै बनाइदिने क्या। अनि होइन, अनि एकछिन रोकेर होइन म के को दिँदैछु, प्रश्न के थियो भनेर फेरि सोध्नुपर्ने हुन्छ रहेछ क्या। त्यो प्रश्नै त्यसरी आउनु थाल्यो,
उहाँले चाहिँ कन्फ्युज पार्नु भएको छ कि छैन? उहाँले पनि जर्नलिजम पढ्दै हुनुहुन्छ।
उहाँले उसले पारेको छैन।
मैले पारेको छैन त्यस्तो कि।
केही छ उहाँलाई चाहिँ एकदम प्रश्न गर्न मन लागिरहेको भित्रदेखि हुन्छ नि, अहिलेसम्म चाहिँ सोध्न नपाइएको, अहिले सोध्न मन लागेको?
कुन चाहिँ मुभीबाट बढी एक्सपेक्टेसन्स छ?
यस्तो गाह्रो नबनाउन होइन। खासमा यस्तो हो क्या, कस्तो भने अब मैले भन्ने त्यही नै हो, एउटा आमालाई सोद्धाखेरि हुन्छ नि त होइन, दुईवटा छोराछोरीमध्ये को मनपर्छ भन्दा क्या आमाले के उत्तर दिन्छ? त्यस्तै नै हो, मैले निभाएको चरित्र, मैले उत्पादन गरेको चरित्रहरू हो नि त यो दुइटै मुभीमा। हामी जुम्ल्या छ, एकैचोटि छ।
त्यसमाथि यो त जुम्ल्या छ एकैचोटि,
त्यो जुम्ल्यामा त झन् घटी बढी भन्ने नै हुँदैन, मेरो दुइटैमा छ।
अरू केही छ त्यस्तो?
अरू त्यस्तो केही छैन।
अरू छैन। अब यात्रा मुभी एउटा ट्राभल ब्लग बनाइएको छ होइन, तपाईँहरू घुम्नुहुन्छ, मजाले घुम्नुहुन्छ, घुम्दाखेरिको रमाइलो के हुँदो रहेछ?
घुम्दाखेरिको रमाइलो त्यो छुट्टै हुन्छ है। त्यो के भन्ने, घर परिवारहरूलाई टक्कसँगले त्यो कामलाई होइन, त्यो चिजलाई छोडेर चाहिँ अर्कै दुनियाँमा, किनभने सोलुखुम्बु हो थियो नि त, त्यो के भन्ने त्यो दृश्य नै राम्रो क्या, हेर्दाखेरि चटक्कै सफा होइन, यहाँ धुलै धुलो जहिले धुलो देख्ने, त्यहाँनिर केही छैन क्या, हरियो डाँडा पाखा घरहरू क्लिन देखिने क्या।
तर गाडी पनि हुँदैन थियो, झन् रोडै थिएन नि, गाडी नै चल्दैन थियो। सुरुमा हामी अब एक महिना जति बस्यो त्यहाँ, जुन बेसीमा 10-15 दिन बस्यौँ, जान निस्किँदाखेरि बाइक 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 बाइक।
त्यो बाइक नदेखि पनि त्यस्तो भयो त साँच्ची नै हो नि।
त्यस्तो खालको।
कस्तो भने हामी फर्किँदाखेरि त अझ बाटो त्यो सबै बनाइरहेको थियो क्या, सबै ढिस्कै ढिस्को माटोले, अनि हामी आफैले बाटो के अरे पन्साएर ढुङ्गा फुटाएर होइन, आफैले बाटो खोल्दै खोल्दै आएको हो क्या।
पन्छाएर।
सुरु सुरुमा त गाह्रो पनि भएको थियो होला होइन, त्यो घर अब मोबाइल चलाइरहने बानी हुन्छ मान्छेको, त्यहाँ नेटवर्कको पनि गाह्रो होला होइन, नेट चलाइरहने बानी हुन्छ होइन, कतै हिँड्न पऱ्यो भने बाइक नै अथवा गाडी नै गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ एकदमै गाह्रो हुने रहेछ, किनभने एकैचोटि त्यो आफ्नो आनी बानीहरू छोड्नु चाहिँ गाह्रो क्या। जस तर हामी एकदमै मिल्ने, हामी 7 जना थियौँ होइन, हामी एक्टरहरू एकदमै, हामी जहाँ जाँदा पनि एकै ठाउँ, अनि हामी कुराहरू गर्दा पनि एउटै कुराहरू गर्थ्यौँ, हामी खेल्थ्यौँ होइन, हामी घुम्नु जाँदा पनि एकैचोटि जाने क्या। एकजनाले पहिला खायो कि त त्यसले गाली खायो,
गाली खायो हो।
गाली पनि खायो, खाना पनि खायो पहिला।
खाना पनि खायो, गाली पनि खायो क्या। अनि त्यही भएर चाहिँ जे होस् चाँडै नै हामीलाई सजिलो भयो त्यो चिजबाट निस्किनको लागि।
सबभन्दा बढी गाली खाने को हुन्थ्यो?
गाली कसले खान्थ्यो?
विशाल विशाल हो त्यो अलिक धेरै उयो क्या, भोक लाग्यो भनिहाल्ने होइन, खाइहाल्ने, अनि त्यसले पनि अब भोक लागेर भोकको झोकमा खाइहाल्दो रहेछ, अनि गाली खायो।
विशालले खान्थ्यो। विशालले खान्थ्यो गाली।
कति दिन त हामीले के अरे बाहिरै राख्यौँ क्या त्यसलाई, त हाम्रो टिम होइन, होइन त यो 7 पन्छीबाट हटिस भनेर हामी अब 6 पन्छी हो मात्रै भनेर पनि हामीले भन्यौँ होइन।
सात पन्छी।
होइन, अब मुभीमा 5 पन्छी छ, प्लस मलिका र सदन दादाले गर्दाखेरि चाहिँ अनि 7 पन्छी।
7 पन्छी, फेरि त्यहाँनिर फेरि हामीले बनाएको, त्यहाँनिर फेरि 5 पन्छी भन्यो भने हामीलाई छुट्याएको भन्छ नि त।
हाम्रो ग्याङले हामीले बनाएको नाम हो यो चाहिँ।
अनि
सबभन्दा गाली नखाने चाहिँ को हुन्थ्यो?
सलिन होला सायद, सलिनले गाली खाँदैन थियो धेरै।
सली नै होला, किनभने त्यो काममै मात्रै हुन्थ्यो।
पङ्क्चुअल पनि हुन्थ्यो, 4 बजी हुने 4 बजी उठेर बस्दिन्थ्यो, अनि हामीले चाहिँ गाली खान्थ्यो बरु ढिला उठेर।
अनि हामी किनभने अब अलिकति छुट भएपछि चाहिँ धेरै छुट माग्नु खोजिन्छ नि त होइन, कि त काम मात्रै भयो भने ऊ 4 बजे जहिले उठ्ने क्या,
टाइममा एक्ज्याक्ट टाइममा उठ्दिने अनि ठ्याक्क गरिदिने होइन, अनि
आफैले कपाल बनाउने, उसको कपाल आफैले बनाएको हो क्या।
रेडी भइसक्छ ऊ त, अनि फेरि चिसो ठाउँ,
ए पुरा तिखो तिखो होइन?
तिखो तिखो
उसको त कपाल बनाउन 1-1.5 घन्टा लाग्थ्यो झन्डै।
हो उसले।
अब नुहाएर एभ्री डे नुहाउनु पर्थ्यो कपाल, त्यस्तो चिसो ठाउँमा है नुहाउनु पर्थ्यो, अनि धेरै प्रोसेस छ उसको कपाल बनाउने पनि, अनि टाइम लाग्थ्यो, तर ऊ चाँडै गर्थ्यो उसले।
अब यही कुरा गरिरहँदाखेरि अर्को ठ्याक्क तपाईँलाई गाह्रो प्रश्न पनि होला यो, सलिन र उता अनमोलसँग ठ्याक्क कम्पेरिजन भइरहेको हुन्छ, कोसँग बढी सहज भयो?
होइन, मलाई दुइटैबाट सहज भयो। यति मात्रै बोलेँ है मैले।
यो अभियस प्रश्न आउँछ होइन, अभियस एन्सर हुन्छ।
यो आइरहेछ नि होइन, धेरै अब कुरा यो गर्दै जाँदाखेरि आफै भुलिँदो रहेछ क्या। अनि त्यो भन्दाखेरि बरु एकै शब्दलाई दुवैजनासँग सहज भयो, सजिलो मान्छे पनि छन् उनीहरू, कुल मान्छे।
अनि कुन कुन कारणले चाहिँ उहाँहरू चाहिँ बेस्ट भन्ने कुराहरू पनि होला नि त।
अनि एकदमै
अनमोल के कारणले तपाईँलाई एकदम बवाल लाग्यो अनि सलिन के कारणले गर्दाखेरि बवाल लाग्यो?
होइन, कस्तो भने दुवैजना झन्डै मलाई चाहिँ उस्ता उस्तै लाग्छ क्या होइन।
अब तिमीलाई थाहा होला त्यो त, सलिनको चाहिँ थाहा छ मलाई, अनमोलको थाहा छैन।
होइन तिमीलाई पनि थाहा हुनुपर्ने होला होइन। कस्तो भने एकदमै अब होइन अहिले के अरे एकदमै के भन्ने अब स्टारहरू हो नि त दुईजना होइन।
हटके।
अनि उनीहरू त अब सोच्दाखेरि अरू नर्मल अडियन्सहरूले सोच्दाखेरि त अनि उनीहरूको त फाल्टै उयोहरू छ नि त, के भन्ने त्यसलाई क्रेज छ नि त होइन। अनि त्यो चिज चाहिँ होइन भेट्दाखेरि चाहिँ होइन एकदमै कुल के एकदमै साथी जस्तो व्यवहार गर्ने क्या। अनि त्यो भन्दा चाहिँ अनि कस्तो त्यो भएर पनि सजिलो भयो क्या सुरुमै होइन, टक्कसँगले साथी जस्तो होइन के छ कसो छ भनेर भेट त्यहाँनिर सिन गर्नुभन्दा अगाडि पनि टक्क कुरा गर्ने, अनि त्यो भएपछि अनि सजिलो हुने क्या।
उहाँ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदमै ऊ एकदमै मेहनती मान्छे हो क्या।
कस्तो भने उसको त्यो दिएको चिजलाई चाहिँ पर्फेक्ट निभाउने, क्यारेक्टरलाई त्यो चिजलाई त्यो सिनमा के चाहिएको छ त्यो उसले कहाँबाट लिएर आउँछ होइन, त्यो खोजिरहेको हुन्छ क्या उसले। अनि अर्को पनि के अरे, अर्को चाहिँ अनि उसलाई यति कुरा थाहा छ कि होइन, त्यो सेटमा हामीलाई थाहा नभएको कुराहरू उसलाई थाहा हुन्छ क्या।
विकिपिडिया।
के अरे हाम्रो नाम त के पो दिएको थियौँ, के अरे आज तक भनेर दिएको थियौँ क्या।
अब
सबै कुरा त राम्रो पनि नराम्रो पनि उसलाई थाहा हुन्छ, अनि उसलाई
ओके,
आफै थाहा भइहाल्थ्यो अब खै कसरी थाहा छैन, तर जस यताउताबाट जताततैबाट थाहा पाउँथ्यो र म अलिकति क्युरियस खालको पनि छु क्या, थाहा पाउन मन
सोध्नुपर्ने। अब मलाई सोध्नु छ,
that's nice.
लाग्छ नि, के हो के हो के हो भने सबैतिरको थाहा हुन्छ नि।
भनेपछि आज पोल खोल्न चाहिँ तपाईँबाट सजिलो हुने भयो होइन?
उसबाट सजिलो हुन्छ, उसलाई सबै कुरा थाहा छ।
ल एउटा पोल खोलिदिनु त उहाँको चाहिँ रेयरजीको,
रियरको के पोल खोल्न अब त्यस्तो त्यस्तो
उहाँको निकनेम भनिदिनु न।
हामी सेटमा त निकनेम दिएको थिएन उसलाई, निकनेम चाहिँ दिएको थिएन।
थिएन उहाँको कडै निकनेम छ अरे।
तर यो मान्छेले उसको स्क्रिनकोमा चाहिँ होइन, उसँग स्क्रिन सेयर गर्दाखेरि चाहिँ सबै फोकसलाई आफूतिर लिएर जान्छ कि त्यति उसमा ऊ छ कि। अब जस्तै 5 जना छौँ भनेदेखि के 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 गरेर एक्स्ट्रा गर्छ क्या, एक्स्ट्रा गर्ने बित्तिकै ठ्याक्कै नोटिस चाहिँ हुन्छ, उसको प्लस पोइन्ट पनि त्यही हो जस्तो लाग्छ मलाई।
धन्यवाद, नराम्रो भन्नु भने।
अब माइनस पोइन्ट चाहिँ, माइनस नभनौँ, अलिकति नटी खालको पोइन्ट।
नटी त्यस्तो खालको छैन ऊ, जे होस् हाम्रो ग्रुपमा सबभन्दा सोझो मान्छु म चाहिँ, एकदमै साँच्चै अलिक सोझो खालको, सबैसँग घुलमिल हुने होइन, त्यस्तो नराम्रो बानी चाहिँ खासै उसको छैन।
ओले
ओके, कस्तो ब्लसिङ हुनुभयो एकदमै रातो रातो भएर होइन?
क्या खुसी लाग्यो।
भएको कुरा हो।
साँच्चैको कतिको सोझो हुनुहुन्छ तपाईँ चाहिँ?
म सोझै छु हो, यस नराम्रो अलिकति बाङ्गुनी खोज्छु होइन, त्यो हुँदै हुँदैन रहेछ क्या।
हो,
होइन, एकदम सफ्ट स्पोकन होइन, सबैलाई दाजु भनेर रेस्पेक्ट गर्ने, राम्ररी बोल्ने खालको छ।
तपाईँलाई पनि दाजु?
मलाई त होइन, मलाई त जान्वी जान्वी भन्छ, इकु भन्छ।
जाने मैले इकु भन्छ।
मेरो क्यारेक्टरको नाम इक्सु हो, अनि इकु इकु भन्छ मलाई। मेरो बर्थडेको केकमा पनि इकु लेखेर लिएर आएको थिएँ।
ओके, तपाईँको नाम
साँच्चै उसलाई भन्छ इकु भन्छ क्या। इक्सु के अब इक्सु भयो नि त नाम, उसको यो नाम त्यतिखेर कण्ठ गर्नको लागि यति, अनि त्यो इक्सु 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 भनेको भने भनेको भने गरेर बल्ल बल्ल कण्ठ गरेको होइन।
गाह्रो।
अब नाम त अब तपाईँको नै नाम छ होइन, अघि निकनेमको पनि कुरा आउँदै थियो नि त होइन। अब त्यो मुभीमा क्यारेक्टर गरेपछि उसको पनि त निकनेम हुन्छ नि त, के हुँदो रहेछ त भनेर मैले दुई तिनवटा नाम भनेको थिएँ है। लास्टमा चाहिँ इकु, अनि इकु चाहिँ अनि
इकु जत्तिकै नि इकु भन्छ।
क्याची पनि भयो होइन अलरेडी।
त्यसपछि अनि इकु
ओके, इको।
उसको
तपाईँलाई त नाम पनि होइन, अब रियल लाइफमा पनि जाह्नवी हो नि त तपाईँको नाम होइन, एकदमै खुलेर बोल्नुपर्ने भन्नुपर्ने होइन। यहाँ पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो नामहरू पर्दो रहेछ है।
नाममा चाहिँ त्यस्तै पर्दो रहेछ। अब ड्याडीले राखिदिनु भएको नाम चाहिँ जाह्नवी चाहिँ, अनि त्यो यस्तो पत्रकार साथीहरू सबै रङ नै बुझ्नुहुन्छ। अहिले चाहिँ अलिक राम्ररी लेखिदिनुहुन्छ, अहिले चाहिँ जान्वी लेख्नुहुन्छ तर ठिक छ, जान्वी लेख्यो भने ठिक छ, तर पहिला त जवानी लेखिदिनुहुन्थ्यो कि, अनि
जान्वी आइरहेको हुन्छ होइन।
जवानी
कस्तो तनाव पर्थ्यो। अनि किन अहिले चाहिँ अलिअलि मिस्टेक गर्यो भने ल thank God Janvi त लेख्नुभयो जस्तो लाग्छ नि, ओके भनेर बस्दिन्छु।
अयो
अनि
जवानीको जवानी कस्तो भन्ने आएको
जवानी।
त्यस्तो त्यस्तो फेसबुकमा पनि कमेन्ट आउने, कस्तो नाम हो जवानी भने, जवानी होइन जाह्नवी हो जस्तो लाग्थ्यो कि। अनि
अनि त्यो पत्रिकातिर अनि जे न्युजहरू आउँदाखेरि उसले नाम सुरुमा हेरिहाल्छ कि मेरो सही लेखी लेखेन भनेर हतार, अन्त त्यो के आएको त थाहा छैन, उसको नाम खोज्छ पहिला पहिला।
मेरो नाम सही छ कि छैन?
नाम प्यारो हुन्छ नि त होइन, सुरुमा आफूलाई आइडेन्टिटी दिने भनेकै नाम हो।
फेरि गाह्रो छ, चाँडै मान्छेहरूले बुझ्नुहुन्न, त्यही भएर नि।
रेयरजीको त नाम पनि रेयर छ।
यो नेपालीमा लेख्दाखेरि चाहिँ मेरो पनि उल्टो पाल्टो लेखिदिन्छ होइन, ठिकै छ म भन्ने छु क्या। त्यो इङ्ग्लिसबाट लेख्दाखेरि चाहिँ आरइएआरई लेख्छ, अनि नेपालीमा लेख्दाखेरि चाहिँ रियर लेख्छ कसैले, कसैले रेयर लेख्छ, कसैले रेयर लेख्छ होइन, ठिकै छ भन्ने हुन्छ।
नेपालीमा चाहिँ के रहेछ, कसरी लेख्नु पर्दो रहेछ?
नेपालीमा के अरे अब मैले भन्दाखेरि चाहिँ रियर भन्छु होइन, ठिक छ म नाम दिएको होइन, दिएको चिज हो अनि ठिकै छ भन्ने भइसकिसक्यो मलाई।
जसरी चलिरहेको छ।
अनि अहिले चाहिँ धेरैतिर रेयर भनेर नेपालीमा चाहिँ आउँछ। यसो सुन्दा अहिले मन पर्नु थालिसक्यो क्या मलाई त्यो नाम पनि, अनि त्यही नै हो।
तपाईँको नामको अर्थ के? लोपोन्मुख
होइन पछाडि।
पछाडि, लोपोन्मुखको पछाडि, कसको पछाडि?
त्यही हो।
उहाँको पछाडि,
कसको होइन,
कसको पछाडि?
आयो म आफ्नै पछाडि होला सायद।
तपाईँको पछाडि तपाईँ,
म मेरो पछाडि पछाडि कलाकारिताको पछाडि,
कलाकारिताको पछाडि होला नि।
सबैको पछाडि लाग्नुहुन्छ तपाईँ।
सबैको पछाडि त लाग्दैन, मार्ला मलाई फेरि।
के के को पछाडि लाग्नु भएको छ अहिलेसम्म
के के को पछाडि?
कलाकारिता बाहेक?
म फुटबल खेलकुदको पछाडि म पुरै, म जुनै पनि खेल खेल्छु। एउटाले मलाई खेल एउटा ढुङ्गा हान्ने खेलौँ भन्यो भने म खेल्छु होइन।
ओके,
अनि त्यो सबै नै आउँछ क्या। मैले नखेलेको भनेको के चाहिँ खेलिनँ होला, त्यो नआए पनि नियम थाहा नभए पनि खेल्ने क्या। नखेलेको भनेको पनि त्यो फुटबल हातले खेल्ने त्यो फुटबललाई के भन्छ, त्यो चाहिँ खेलेको छैन होला।
हातले खेल्ने फुटबल। ए ए
रग्बी के के भन्छ त्यसलाई, रग्बी के के भन्छ त्यो बल लिएर हिँड्ने।
रब्बी हो कि के हो, जो अमेरिकाको त्यो फुटबल छ नि, हो त्यो मात्रै खेलेको छैन। ए त्यो टिटु सिट्टु ढुङ्गा सुङ्गा चुङ्गी सुङ्गी होइन, त्यो मोजा त्यो गोल बनाएर सबै म खेलकुदको पछाडि धेरै लागेको छ।
ओके, खेलकुद एउटा भयो। अर्को
अनि अरूको पछाडि के लागेको छ, अनि
मैले सोध्न खोजेको तपाईँले बुझ्नु भएको छ, भन्न सक्नुहुन्छ?
केटीको पछाडि भन्नुभयो त्यस्तो होइन, त्यस्तो साह्रो लागेको छैन।
टाउकोमा आउनुभयो त।
मेरो मनैमा हुन्छ त्यो चिजहरू।
मनै डुल्छ, मनै पछाडि लाग्छ।
मनै पछाडि लाग्छ, मनमा नै हुन्छ क्या। ए मन पऱ्यो भन्ने बित्तिकै हुन्छ नि त्यो यत्तेरिका होइन, जसरी पनि पाउनुपर्छ भनेर त्यो मरिहत्ते होइन, रुने कराउने हात काट्ने चिच्याउने खाने त्यस्तो केही हुन्न, ठिकै छ होइन।
सेटमा उहाँको पछाडि चाहिँ निकै लाउनु भयो अरे नि त तपाईँ,
कसले सुनायो यस्तो, यो कसले सुनायो?
होइन यो सुनेर भन्नुभयो कि नसुनी भन्नुभयो तपाईँले अब चाहिँ
हो कि होइन?
होइन, हामी खुब त्यतिखेर मिल्थ्यौँ चाहिँ हो।
होइन होइन, हामी किन ऊ खेलकुदको कुरा आइहाल्यो, हामी सबभन्दा धेरै टाइमसम्म लुडो र तास खेल्नेमा चाहिँ पर्छौँ हामी
हामी दुईजना मात्रै भए पनि लुडो मात्रै भए पनि खेल्ने, तास मात्रै भए पनि खेल्ने क्या दुईजना।
खेलिरहने।
एक्ज्याक्टली त्यही भएर त भने नि मैले, उहाँले चाहिँ अलि एकदम क्रिटिकल्ली पनि अब कुराहरू भन्ने उ गर्ने होइन, उहाँको कुरा सुनिदिने भने क्या, पछाडि लाग्ने होइन।
ए होइन सुरुमा
तपाईँको केही छ त्यस्तै पछाडि लागेका कुराहरू?
म पछाडि लाग्ने, म त कसै केहीको नि पछाडि लाग्दिनँ म।
तपाईँको त पछाडि लाइन हुन्छ होला नि त, तपाईँको पछाडि चाहिँ
त्यस्तो धेरै पनि छैन, अलिअलि छ।
कति भयो?
त्यस्तो काउन्ट गरेको छैन मैले त्यस्तो। अब होइन, मेरो पछि लाग्ने, नो नो नो, त्यसरी चाहिँ
आम्मामा रातै भइसकिसक्यो उ त नि।
मेरो पछाडि लाग्नेको चाहिँ थाहा छैन, म पछि लागेको चाहिँ अहिले नभए।
होइन, तपाईँका राम्रा कुराहरूदेखि लिएर होइन, जस्तै तपाईँ अघि उहाँले पनि भन्नु, उहाँ पनि तपाईँको पछाडि लाग्नु भएको रहेछ होइन? होइन भन्नाले उहाँको तारिफ गर्नुभयो नि त,
भने यति मात्रै त्यो क्लिप्स आयो भने त अनि।
तारिफ गर्नुभयो नि त होइन, तपाईँको फलोवर भन्नु खोजेको कि के के कुराको चाहिँ फलोवर भइदिइरहेछन् अहिलेसम्म?
अब फलोवर अहिलेसम्म सायद म्युजिक भिडियो एउटा गरेको थिएँ, त्यसको नि राम्रो रेस्पोन्स आइरहेको थियो लास्ट टाइममा चाहिँ। त्यो बाहेक अब यात्रा नै हो, अब यात्राको गीतहरू रिलिज भइरहेछ, यात्राको प्रमोसनमै छौँ, त्यही यात्राबाट अब ट्रेलरहरू हेर्नुभयो, गानाहरू हेर्नुभयो, त्यसबाट रेस्पोन्सहरू आइरहेछ, त्यसैको त्यस्तो त्यस्तै आइरहेछ अहिले त।
यात्राको ठ्याक्क अब डायलगको त आइहाल्छ अफर होइन, आफ्नो एकदमै मनपर्ने डायलग चाहिँ कुन छ तपाईँको?
हजुर, मलाई मनपर्ने डायलग्स त छ, तर त्यो चाहिँ अहिले ट्रेलरमा समावेश गरेको छैन। तर ट्रेलरमा समावेश भएको एउटा डायलग चाहिँ, खोजेको चिज कहाँ सजिलै पाइन्छ र कोसिस गरिरहनुपर्छ, एक न एक दिन त उहाँले सुनिहाल्नुहुन्छ नि।
यो गजब डायलग पनि रहेछ ठ्याक्क, अझ उहाँको ऊ पनि मिल्दो रहेछ कि तपाईँको पछाडि को लाग्छ त्यसको प्रश्नमै यही एन्सर रहेछ है
उसको डेलिभरी होइन, उसको डायलग डेलिभरी पनि राम्रो छ एकदमै।
है। उहाँले तारिफ गरिरहनु भएको छ, म पछाडि लागिरहनु भएको छ।
Thank you, thank you so much. होइन, त्यस्तो होइन।
डब्लुसी।
तपाईँको चाहिँ
मेरो पनि राम्रो लागेको त धेरै नै छ होइन, जस ट्रेलरमा समावेश गरेको अनि त्यो मलाई पनि मन परेको भन्नुपर्ने।
भनौँ न।
What's your name, bro?
Anil,
Suresh.
Nice, nice name. Tension नले केटा, तेरो लाइफ चेन्ज गर्ने जिम्मा मेरो भयो। That's it.
कसैको लाइफ चेन्ज गरिरहेछ?
मैले लाइफ चेन्ज गर्नु चाहिँ खोजेको थिएँ तर सकिनँ हो
ओके, कसको रहेछ?
नभन्ने।
आफ्नो चाहिँ कसैले गरिदिएको छ त्यस्तै गरेर, आफ्नो आइडल पर्सन अथवा
त्यस्तो साह्रो चाहिँ छैन, जे होस् मलाई सहयोग चाहिँ गरिरहेको हुन्छ, सबैजनाले माया गरिरहनुहुन्छ क्या, किन हो थाहा छैन, त्यो सबैले माया गरेर सपोर्ट गरिरहनुहुन्छ।
उहाँको किनको प्रश्नको उत्तर दिनुहुन्छ?
किन
उहाँलाई किन माया हुँदो रहेछ त्यत्तिको?
के को माया हुने, के भन्नुभएको प्रश्नै बुझिनँ
सबैले माया गर्नुहुन्छ
सबैजनाले काममा भने क्या।
मैले। ए ए ए ए अब होइन, राम्रो काम गरेपछि त सबैले एप्रिसिएट गरि नै हाल्नुहुन्छ होइन। हाम्रो डिरेक्टर सरले नै एकदमै एप्रिसिएट गर्नुहुन्थ्यो उहाँलाई चाहिँ। अब अरू जे सबै कामहरू अब राम्रो राम्रो काम गर्छु होला, एक्टिङ राम्रो गरेको भएर त होला नि अहिले एकदमै बिजी छ रियर चाहिँ।
एकदम बिजी भइरहनु भएको छ, कन्फ्युज भइरहनु भएको छ, कुन चाहिँ अब सबै जुन प्रोजेक्ट गर्नुहुन्छ सबै बवाल बवाल प्रोजेक्टहरू गरिरहनु भएको छ होइन, कन्फ्युज भइरहनु भएको छ।
ए एकै दिन दुईवटा मुभी छ।
अब यसपछि के के आउनेवाला छ तपाईँको?
हजुर नै मनपर्छ।
त सबै ब्लकबस्टर नै हुनेवाला छ।
ब्लकबस्टर नै त सबै त कहाँ हुन्छ नि होइन, सबै भएदिए राम्रो हो। कति कुराहरू चाहिँ समय होइन, त्यो चिजहरू ठ्याक्कै टाइमिङहरू नमिल्दाखेरि पनि हुँदैन। अनि अब आउने भनेको चाहिँ मैले सुटिङ सकाएको चाहिँ रियल रिङ्गेट र मासुभात दुईवटा।
त्यो आउँदैछ।
हजुर।
ओके, अब जस्तै एक्सपेक्टेसनकै कुरा भइरहेको थियो है, मुभी पछिल्लो समय खासै चलिरहेको छैनन्, जति पनि एक्सपेक्ट गरिएका मुभीहरू थिए चलिरहेको छैनन् होइन। त्यसले गर्दाखेरि अब सेकेन्ड मुभी गर्दै हुनुहुन्छ होइन, फर्स्ट मुभीबाट एउटा एक्सपेक्टेसन थियो त्यो फुलफिल भयो र सेकेन्ड मुभी छ, चलिदियोस् एकदमै ब्लकबस्टर भइदियोस् भन्ने चाहना त डेफिनेटली हुन्छ। यसले निन्द्रा चाहिँ कतिको आउँदो रहेछ, कतिको सताउँदो रहेछ?
निन्दा त लाग्छ मलाई, मजाले लाग्छ निन्द्रा।
मस्तै लाग्छ, ढुक्क हुनुहुन्छ भनेपछि।
ढुक्क त होइन, मुभीलाई लिएर चाहिँ अब हल्का अब नर्भसनेस त छ नै, तर हाम्रो मुभीको स्टोरी पनि एकदम स्ट्रङ छ क्या, कन्टेन्ट एकदम राम्रो भएको भएर दर्शकहरू चाहिँ आउनुहुन्छ जस्तो लाग्छ र जतिले हेर्नुहुन्छ मन पराउनुहुन्छ जस्तो लागिरहेको छ र माउथ पब्लिसिटी त अभियसली छँदैछ होइन, त्यही भएर राम्रो मुभी बनेको छ, राम्रो काम गरेको छौँ, त्यही भएर आशा लाग्छ।
यात्राको चाहिँ के एकदमै राम्रो कुरा रहेछ अरूमा जुन थिएन?
यात्राको सबभन्दा राम्रो कुरा भनेको यसमा एउटा टिपिकल हिरो हिरोइनको लभ स्टोरी मात्र नभएर साथीहरूको फ्रेन्डसिपको पनि देखाइएको छ, कति स्ट्रङ हुन्छ भनेर होइन। र अहिलेको जेनेरेसन युट्युबमा बढी इन्भल्भ हुनुहुन्छ होइन, अनि धेरैजनाले इन्ट्रेस्ट देखाउनुहुन्छ। यो भ्लगिङ एउटा नयाँ चिज हो होइन, नयाँ कन्टेन्ट हो, त्यही भएर यात्राको स्टोरी नै र क्यारेक्टरहरू सबै एकदमै स्ट्रङ भएको भएर यो नै यात्राको मेन कुरा जस्तो
तपाईँहरू आफैले चाहिँ रियल उसमै भ्लगिङ गरेको त्यस्तो केही स्टोरीहरू छ?
छैन।
छैन,
गर्नु भएको छैन है?
मैले त यो मुभी गर्नुभन्दा अगाडि सुनेको पनि थिइनँ नि।
ए हो, हेर्नु भएको थियो कि नि?
हो नि, खासमा त के हो थिएन। अब चट्टसँगले मुभीको लागि बोलाउनु भयो, अफिस बोलाउनु भयो, गएँ होइन। टक्कसँगले सबैलाई सोध्नु हुँदो रहेछ कि तिमीलाई सोधेँ कि सोधेन भ्लग के हो भनेर सोध्यो।
मलाई सोध्नु भएन।
मलाई चाहिँ सुरु सुरु सोध्नु हुँदो रहेछ, कसैलाई पनि थाहा रहेन रहेछ क्या।
क्वेसन यतै कसैलाई पनि? ओके,
अनि मलाई पनि सोध्नुभयो, बाबु तिमीलाई भ्लग भनेको थाहा छ भन्यो। अब के भन्ने के भन्ने भयो क्या, थाहा छ भनिदिएँ मैले। अनि किन र दाइ भने होइन। अनि होइन मैले सबैलाई सोधेँ कसैलाई थाहा रहेन रहेछ, तिमीलाई थाहा रहेछ भन्यो। अनि घर गएँ हतार हतार पुरा गुगल सर्च गरेर होइन भ्लग भनेको के रहेछ भनेर अनि हेरेँ होइन, ए यस्तो हुँदो रहेछ।
कसको कसको भ्लग हेर्नुभयो?
मैले के अरे सिसन बानिया दाइको होला सायद, त्यहाँनिर मैले टप 10हरूको पनि हेरेँ नेपालमा भएका, अनि यस्तो हुँदो रहेछ है भन्ने थाहा भयो क्या।
उहाँको हेर्नु। भ्लग बनाए खास के रहेछ, कतिको कन्फ्युजन पनि हुनसक्छ।
भ्लग भनेको त्यही हो, एउटा नयाँ ठाउँको जानकारी।
जानकारी अब डेली रुटिन जस्तो, अब आफूले दिनभर के गरिन्छ त्यो ठाउँलाई कसरी एक्सप्लोर गरिन्छ पार्टिकुलर कन्टेन्टलाई लिएर त्यसको बारेमा इन्फर्मेसन दिने युट्युबको थ्रुबाट।
भनेपछि यो अब टेस्ट पनि फरक छ, स्टोरी पनि फरकै होला, कुनै कपी पेस्ट त्यस्तो त होइन होला। पछिल्लो समय फेरि आइरहेको पनि छ यस्तो न्युजहरू
साँच्चै नै त्यो आइरहेछ, हाम्रो छैन होला, छैन भन्नुपर्छ।
हाम्रो छैन
होला है।
भरे फेरि अब होइन कहाँ कस्तो भन्छ भने संयोग भन्छ, संजोग भन्छ कि संयोग भन्छ हौ, संयोग भन्छ नि,
समय संजोग।
दुइटै नै होला।
त्यो मिल्नु जान्छ क्या फेरि होइन।
तर I don't think, किनभनेदेखि भ्लगिङ अब हामी सोलुखुम्बुको भ्लगिङ गरिरहेछौँ भने चाहिँ नेपालकै हो सोलुखुम्बु होइन, अब त्यहाँ गएर सबै चिज नयाँ छ, अब स्टोरी त्यहाँनिर छुट्टै छ, त्यही भएर सायद अब कारणवश केही अब होइन 100मा 10% कतैबाट भयो कि भन्ने मात्र, तर होइन, तर सायद छैन त्यस्तो
कुनै कुनै पार्ट होला।
संयोग बस मिल्नु गयो भने चाहिँ मिल्छ।
मात्रै हो, नभएदेखि चाहिँ त्यस्तो छैन।
ओके ओके, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन। अब यो मुभी आउँदैछ 29 गते, सुपर डुपर हिट होस् यो शुभकामना पनि छ। अनि सँगै आएको अर्को मुभी छ तपाईँको, त्यसमा त्यो पनि डायलग अलिकति सुन्न पायो भने सुनमा सुगन्ध ठ्याक्कै छप्या जस्तो हुन्छ।
ए हुन्छ, तिमीलाई भन्छु है त,
ल,
ल ल,
हेर यो आकाश यो धरती तिमी र म, जुनेली तिमीले पाद्यौ।
alright, thank you so much. अब अन्तिममा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब चैत 29 गते होइन, अप्रिल 12मा मुभी आउँदैछ, फ्राइडेदेखि रिलिज हुँदैछ, प्लिज गएर हेरिदिनु होला आफ्नो नजिकै सिनेमा घरमा गएर। अनि I'm sure कि मुभी एकदम राम्रो छ र हजुरलाई मन पनि पर्छ र एकचोटि हेरेर मात्र जजमेन्ट दिनु होला। र यदि नेपाली फिल्म यस्तो यस्तो भन्ने जस्तो लागिरहेको छ मनमा भने चाहिँ एकचोटि हेरिदिनुपर्छ हजुरहरूले, अनि त्यसपछि हजुरहरूको थट्स चाहिँ चेन्ज हुन्छ जस्तो मलाई लाग्छ।
मैले पनि भने त्यही नै हो, हामीले सकेसम्म चाहिँ राम्रो मुभी बनाउने कोसिस गरेका छौँ। त्यो कोसिस तपाईँले चाहिँ हलमा गएर हेरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ होला। किनभने कस्तो बनेको छ, कसरी बनेको छ, त्यो चिज चाहिँ देखिन्छ पनि। राम्रो बनेको छ भने तपाईँले हेरिसक्नु भएपछि चाहिँ त्यो तपाईँलाई मनपर्छ भन्ने चाहिँ मलाई लागेको छ। चैत 29 गतेदेखि यो फ्राइडे है, यो फ्राइडेदेखि चाहिँ लागिरहेछ, नजिकको हलहरूमा गएर हेरिदिनु होला।
यही फ्राइडे।
Thank you so much र शुभकामना फेरि पनि मजाको टिभीबाट दुवैजनालाई र यात्रा टिमलाई पनि।
ल thank you so much हजुरहरूलाई पनि।
Thank you so much, बोलाइदिनु भयो, खुसी लाग्यो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।